अब हाम्रो खुसी नै एकअर्काको खुसी हो, त्यसैले म त एकदमै खुसी छु उहाँ जस्तो मैले श्रीमान पाएको छु होइन। मेरो परिवारको रेस्पोन्स भन्नाले चाहिँ के गर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति हिचकिचाउनुहुन्छ। कस्तो भन्दाखेरि चाहिँ समाजमा इज्जतको कुरा गर्नुहुन्छ होइन, मेरो इज्जत जान्छ न त्यस्तो नगर भन्नुहुन्छ, समाजको डर मान्नुहुन्छ, आफन्तको डर मान्नुहुन्छ, इज्जतको कुरा गर्नुहुन्छ। तर मलाई केटीसँग विवाह गरिदिनु भयो भने ठिकै छ, म विवाह गर्थेँ होला, तर मसँग फिलिङ्स छैन केटीसँग।
हामीले यो हनिमुनको लागि चाहिँ अहिले यो नेपालमा होइन, अलिकति आउट कन्ट्रीमै गएर अलिकति फ्रेस मुडमा मनाउने भन्ने सोचेका छौँ। बच्चा जसरी पनि हामीले त्यो निकाल्न सक्छौँ जहाँबाट पनि हामीलाई।
कसरी चाहिँ केटा केटा कसरी चाहिँ यौन सम्पर्क राख्छन्, केटा र केटी कसरी यौन सम्पर्क राख्छन् भनेर तपाईँले त्यो जानकारी अवश्य पाउनुहुन्छ।
फ्रेममा देखिसक्नु भएको छ, एकदमै भाइरल व्यक्तित्वहरू हुनुहुन्छ हामी माझ। पक्कै पनि समलिङ्गी दुई पुरुष जोडी भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ। धीरज र आर्थिकजी हुनुहुन्छ हामीसँग र उहाँहरूलाई वैवाहिक जीवनको शुभकामना दिँदै म दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much.
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर,
के छ, एकदम शुभकामना पाइराख्नु भएको छ, भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ, कसरी चलिरहेको छ जिन्दगानी? कताबाट सुरु गरौँ खास कुराकानी?
यो चाहिँ अब एक्ज्याक्टली भन्नुपर्दाखेरि अब अलिकति यसमा चाहिँ मेरो फ्यामिलीले चाहिँ अलिकति दुःख पनि मानिरह होला। एक्ज्याक्टली म त अब पुरै तरिकाले आफ्नो फ्यामिलीलाई पनि भनेको थिइनँ म यस्तो टाइपको केटा हो भनेर।
भनेपछि सरप्राइज दिनुभयो तपाईँले परिवारलाई?
एक्ज्याक्टली यो त जम्मा मैले यहाँ सुरेन्द्र पापा र यहाँ माया ममकोमा आइसकेपछि डाइरेक्ट अब आजसम्म 4 दिन भयो, मेरो फ्यामिली चाहिँ एकदम चकित भइरहेछ। मेरो छोराले यस्तो त गर्दैन जस्तो ठानेको थियो होला नि, तर एक्ज्याक्टली मैले चाहिँ अब फ्यामिलीले पनि नसोचेको डाइरेक्ट उनीहरूले चाहिँ एउटा एकदम कस्तो तरिकाको सरप्राइज पाए, उनीहरूभित्रै छ कि त्यो चाहिँ।
केही रेस्पोन्स, केही कुराकानी?
नै मैले चाहिँ अघिल्लो दिन चाहिँ उसको सिउँदोमा सिन्दुर हालिसकेपछि पनि मैले टिकटकतिर या एफबी आइडीतिर पनि फोटो या भिडियोहरू पोस्ट गरेको थिइनँ। भोलिपल्ट मर्निङमा मैले टिकटकमा अघिल्लो रातको फोटो जब मैले पोस्ट गरेँ त्यहाँदेखि चाहिँ मेरो फ्यामिलीबाट कल आउन स्टार्ट भयो, म्यासेजहरू आउन स्टार्ट भयो। तब त्यो टाइममा चाहिँ मैले कसैको call message accept and answer दिने मलाई मन लागेन, किनकि अलिकति नेगेटिभ सोध्छ जस्तो लाग्यो। पछि मैले फाइनलमा एन्सर रिप्लाई दिएँ, तर मेरो बिग ड्याडको चाहिँ पछि अनि यो के हो, हामीले त सोचेको थिएनौँ, यो त डाइरेक्ट सरप्राइज भयो, हामीले त यो तैँले यो सब गर्छस् भनेर हामीले सोचे पनि थिएन भन्नुभयो। अनि मैले पनि उहाँलाई अलिकति म बिहान त्यो टाइममा अघिल्लो दिन राति सुत्दाखेरि अलिकति ढिलै भएको थियो, 4-5 बजिसकेको थियो। Then अनि ठ्याक्क 10 बजे हामी अलि राम्रोसँग फ्रेस पनि भएको थिएनौँ, अलिकति प्रब्लममा पनि थियौँ। अनि त्यो टाइममा चाहिँ अलिकति त्यस्तै क्वेसनले गर्दाखेरि मैले पनि अब मेरो बिग ड्याडलाई चाहिँ त्यस्तै तरिकाले एन्सर दिएँ। यो भनेको आफ्नो लाइफ हो, आफ्नो रुल हुन्छ, आफ्नो एटिट्युड हुन्छ, आफ्नै तरिकाले चलिन्छ। एन्ड फ्यामिलीहरूले चाहिँ यो सम्झेर खुसी हुनु कि आफ्नो छोराछोरी केमा खुसी भइरहेछ, आफ्नो छोराछोरीको के कुरामा फिलिङ्स आउँछ त्यो कुरा बुझिदिनु भने मैले त्यतिमै फोन राख्थेँ। त्यो दिनबाट मलाई खासै फोन नम्बरमा यस्तो यस्तो त्यस्तो भनेर मलाई एकचोटि पनि कल आएको छैन। जे भन्छन् यस्तो गर्न हुँदैन थियो भनेर अरू सबैले मलाई सपोर्ट गरिरहेछन्। गर्लसँग बिहे गरे पनि बोइसँग बिहे गरे पनि एउटै हो, तर गर्लसँग बिहे गऱ्यो भने जस्ट बच्चा मात्रै हुन्छ, बोइसँग बिहे गऱ्यो भने बच्चा नहुने, त्यसमा मात्रै अलिकति फरक छ भनेर भने। मेरो साथीहरू सबैजनाले मलाई सपोर्ट दिइरहेछन्। एन्ड म एक्ज्याक्टली म त मेरो सुरेन्द्र ड्याडलाई र माया ममलाई चाहिँ यो भन्न चाहन्छु कि उहाँहरूले गर्दा म यस्तो टाइपको केटा हो भनेर खोल्न पाएँ। मेरो लागि चाहिँ सुरेन्द्र पापा र माया मम चाहिँ यो वर्ल्डकै बेस्ट मम एन्ड ड्याड भइसक्नु भयो कि। किनकि अब मैले त आफ्नो फ्यामिलीलाई पनि केही पनि भनिनँ उनीहरूलाई एक्ज्याक्टली।
भनेपछि तपाईँ यतिका समयसम्म फ्यामिलीलाई थाहा छैन छोरो चाहिँ नि यस्तो अहिले बिहे गर्दैछ भनेर चाहिँ थाहा थिएन केही?
अनि नै यो त एक्ज्याक्टली थाहा थिएन, तर मलाई चाहिँ अलिकति यो बोइजप्रति फिलिङ्स आएको जम्मा 7 या 8 क्लासमा स्टडी गर्दाखेरि हो। त्यो टाइममा चाहिँ मेरो एज 15 या 16 त्यस्तै भएको थियो होला।
हजुर हजुर।
अनि अहिले अब मेरो स्टडी पनि अब इन्ड भयो भनौँ। अनि
भनेपछि पढाइसक्नुभयो तपाईँले,
नै पुरै क्लियर तरिकाले सकेको छैन, तर अब अलिकति आफ्नो
एकैचोटि बिए पास त्यसो भने हो?
यस्तो अब आफूले बिहे गरिसकेपछि अब जसरी हुन्छ हामीले अब यत्रो मिडियाको अगाडि त हामी यस्तो टाइपको केटा हो भनेर खोल्यौँ, यो अलिकति सोच्ने मान्छेले चाहिँ नेगेटिभ पनि सोचिरहेको हुन्छ, कमेन्ट गर्ने मान्छेले पनि यो गरिरहेको हुन्छ कि ए रातारात भाइरल हुनको लागि जस्ट उनीहरूले यो कदम चाल्या हो, उनीहरूको चाहिँ यो जस्ट प्र्याङ्क हान्नको लागि भाइरल हुनको लागि उनीहरूले यो सोचेर गरे हो भनेको छ। तर उहाँहरूको दिमागमा चाहिँ अलिकति गलत सोच छ, किनकि हामीले त यो भनेर हामी यत्रो मिडिया सामु आएको हो कि हामी जस्तो लुकेका मान्छे बाहिर आउनु। यो वर्ल्डमा त हजुरहरूलाई पनि थाहा नै होला, यो वर्ल्डमा त 100%मा 30% मात्रै बोइजले गर्ल्स म्यारिड गर्नेवाला छ, नत्र भने अरू त girls to girls and boys to boys कनेक्सनवाला छ के।
हजुर। भनेपछि जस्तो यो विवाहमा बेहुलीजी चाहिँ कति खुसी हुनुहुन्छ?
यस्तो हो, अब हामी दुईजनाको राजी भइसकेपछि एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अब हाम्रो खुसी नै एकअर्काको खुसी हो। त्यसैले म त एकदमै खुसी छु उहाँ जस्तो मैले श्रीमान पाएको छु होइन। उहाँ जस्तो एउटा यस्तो स्ट्रङ हुनुहुन्छ नि, उहाँ जस्तै गर्दाखेरि चाहिँ म पनि स्ट्रङ भइरहेको छु क्या। उहाँको एउटा उनीहरूलाई सम्झाउनुहुन्छ यस्तो है, यस्तो गर्नुपर्छ, यस्तो है, आफ्नो बाबाआमासँग यसरी बोल्नुपर्छ है भनेर चाहिँ उहाँले सम्झाउनुहुन्छ। एकदमै खुसी छु किनभने अगाडिको जीवन एक्लै बाँचिरहेको थिएँ भने अहिलेको जीवन वैवाहिक जीवनमा बाँधिसकेपछि एकजना दुईजना एउटा रिलेसनमा बसिसकेपछि अहिले त रिलेसनमा नबसेर पनि एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि एकअर्काको कदम चालेर अघि बढ्नुपर्छ। एकदमै खुसी छु, खुसियाली जीवन।
परिवारको रेस्पोन्स कस्तो छ?
मेरो परिवारको रेस्पोन्स भन्नाले चाहिँ के गर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति हिचकिचाउनुहुन्छ। कस्तो भन्दाखेरि चाहिँ समाजमा इज्जतको कुरा गर्नुहुन्छ होइन, मेरो इज्जत जान्छ न त्यस्तो नगर भन्नुहुन्छ, समाजको डर मान्नुहुन्छ, आफन्तको डर मान्नुहुन्छ, इज्जतको कुरा गर्नुहुन्छ।
हजुर
तर म चाहिँ के भन्न उहाँलाई के भन्छु भन्दाखेरि इज्जतको कुरा गरिराख्दाखेरि चाहिँ यदि हजुरहरूले मलाई केटीसँग विवाह गरिदिनु भयो भने ठिकै छ, म विवाह गर्थेँ होला, तर मसँग फिलिङ्स छैन, केटीसँग बिहे गर्ने फिलिङ्स छैन। तर यदि म केटीसँग विवाह गरे पनि भोलि पर्सि छुट्यो भने त्यो इज्जत केटा केटासँग बिहे गर्नु र त्यो केटाकेटी बिहे गरेर छुट्टिनु कस्तो चाहिँ भिन्नता हुन्छ त? त्यो प्रश्न गर्थेँ क्या मम्मी बाबालाई म एकचोटि। अनि भन्नुहुन्थ्यो हो तैँले बिहे नगर भनेर भन्नुहुन्थ्यो, बट केटा केटा चाहिँ बिहे नगर भन्नुहुन्थ्यो। तर मेरो खुसी चाहिँ के थियो भन्दाखेरि, मेरो मम्मी बाबाको छोराको खुसी के थियो भन्दाखेरि चाहिँ उसको मेरो खुसी भन्नाले चाहिँ मेरो एउटा बुढा होस् होइन, एउटा वैवाहिक जीवनमा बाँधिउन्, एउटा भविष्यको एउटा लाभ शुभकामना लाभ गर्दै मेरो बुढासँग एउटा जे होस् वैवाहिक जीवनको एउटा खुसियाली एउटा वातावरण, सुखमय वातावरण जे होस् मैले सिर्जना गर्न पाएँ। अनि मेरो फ्यामिलीदेखि रेस्पोन्स भन्नुपर्दाखेरि चाहिँ रेस्पोन्स चाहिँ एकदम राम्रै दिनुहुन्छ, मलाई नराम्रो भन्दिनँ, किनभने बुझ्नु भएको छ, यतिको बुझ्नु भनेको ठुलो कुरा हो। तर त्यो वातावरण जसरी एक्सेप्टेन्स वातावरण गर्ने सिर्जना चाहिँ म आफूबाट आफूले सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। हामी दुईजना एकअर्कालाई सहयोग गरेर हातेमालो गरेर अगाडि बढ्दै राम्रो काम गर्दै भोलि पर्सि अभियसली एउटा वातावरण कस्तो वातावरण आउँछ भन्दाखेरि एक्सेप्टेन्स गर्ने वातावरण चाहिँ हामीलेबाट सिर्जना गऱ्यौँ भने चाहिँ अझ बेटर हुन्छ फ्यामिलीको लागि भनेर चाहिँ म यहीँदेखि भन्न चाहन्छु।
हजुर। पक्कै पनि तपाईँले यो विवाह बन्धनमा बाँधिँदै गर्दाखेरि तपाईँलाई कतिपय ठाउँमा चाहिँ नि नेगेटिभली कमेन्ट्सहरू होइन आरोपहरू लागेको थियो, तपाईँहरू भाइरल हुनलाई चाहिँ यो सब गर्नुभएको हो भन्ने, यो के साँच्चीकै हो त?
हजुर हजुर हजुर।
तपाईँले भाइरल हुनलाई गर्नुभयो हो?
यस्तो भाइरल हुनका लागि गरेको थियो भने हामी किन चाहिँ हजारौँ मिडियाहरूको अगाडि आएर बोल्थ्यौँ त? हामीले किन सत्य कुराहरू त पोख्थ्यौँ त? हामी किन केटा केटासँग विवाह गर्थ्यौँ त? एउटा फिलिङ्स आएर, एउटा मायाको एउटा गहिरो माया बसेर होइन त, एउटा म एकअर्कालाई बुझेर, एकअर्काको फिलिङ्सलाई कदर गरेर, रेस्पेक्ट गरेर आज हामी मात्रै होइन, हामी अगाडि आउने पुस्ताहरूको लागि हामी पनि एउटा प्रेरणाको स्रोत बन्न पाऊँ, जुन अभिलाषा रहेको थियो नि, हो त्यहीले गर्दाखेरि चाहिँ हामी मिडियामा खुल्नुको कारण त्यही हो। किनभने हामीलाई एउटा मिडियामा दिए पनि त हामीलाई भाइरल भइहाल्थ्यौँ नि, यत्रो 1.4 मिलियन आएको थियो, टिकटकमा आएको थियो, हामी मिलियन त्यत्रो त्यत्रो मिलियन त भ्युजहरू आएको थियो भने लाग्छ कति हो कति हो, त्यस्तो गर्दा हामी भाइरल हुन्थ्यौँ होला। तर हामी त्यो भाइरल हुनको लागि मात्रै होइन, हामी एउटा वैवाहिक जीवनमा बाँधिसकेका छौँ, एउटा हाम्रो हुन्छ नि जिम्मेवारी ग्रहण गर्ने एउटा मुठी हामीले समाइसकेका छौँ, जसले गर्दाखेरि चाहिँ हामी जस्ता LGBTIQ कम्युनिटीका मान्छेहरूलाई चाहिँ हामी एउटा प्रेरणाको स्रोत बन्न सकिरहेका छौँ।
भनेपछि यो जोडी भोलिको दिनमा कतै छुट्ने टुट्ने फुट्ने छैन, तपाईँले यो बाचा गर्न सक्नुपर्छ, आज गर्नुहुन्छ?
सक्छु, म त एकदमै सक्छु, किन
सकिन्छ, किन नसक्ने। हामीले त जब केटाले केटीसँग बिहे गर्दाखेरि सिउँदोमा सिन्दुर हालेर बाचा कसम गर्छ, त्यो फरेभरलाई 7 जन्मसम्म साथ दिन्छु भन्छ। र मैले पनि उसँग अलरेडी यो त मेबी सबै मिडियाहरूले पनि थाहा पाइसक्नु भयो होला कि हाम्रो भिडियो हेरिसक्नु भयो होला, हामीले बिहे गरेको वाला भिडियो पनि मैले सिन्दुर हाल्दा पनि 7 जन्मसम्म साथ दिन्छु, यो वर्ल्डकै बेस्ट कपाल भएर देखाउनुपर्छ, यो दुनियाँले हामीलाई जस्तो तरिकाले भाइरल हुनको लागि यिनीहरूले यो तरिका चालिरहेछन् भनेको छ, उनीहरूको अगाडि चाहिँ हामी यो वर्ल्डकै बेस्ट कपाल भएर देखाउँछौँ। प्लस हामी जस्ता लुकेका मान्छेलाई चाहिँ, हामी जस्ता लुकेका मान्छे त यो वर्ल्डमा धेरै छन्, किनकि उनीहरूले एक्ज्याक्टली आफ्नो फ्यामिलीसँग भन्न सकेका हुँदैन। भन्यो भने ह्या यो त जन्मिँदैखेरि यो वर्ल्डबाट डिसिपियर भइदा भए हुन्थ्यो, यस्तो छोरा पाउनुभन्दा त मरेको भए हुन्थ्यो। या त अब फर इक्जाम्पलको लागि धेरैको छोराछोरी यस्तो टाइपको बन्दाखेरि अलरेडी फ्यामिलीले ह्या गएर सुसाइड गर भनेर पनि भनेको छ। यो त होल टोटल वर्ल्डकै मान्छेलाई पनि थाहा छ। तर म यो भन्न चाहन्छु, आफ्नो छोराछोरी केमा खुसी हुन्छ, के कुरामा फिलिङ्स आउँछ उसलाई, छोराछोरीले अब सपोज छोराले छोरीसँग बिहे गर्ला अरे, फ्यामिली त्यसमा खुसी भइदिनु पर्यो। छोरीले छोरीसँगै फिलिङ्स आएर बिहे गरेको कपालहरू पनि यहाँनिर थुप्रै पाइन्छ।
थुप्रै पाइन्छ।
तर एक्ज्याक्टली भन्नुपर्दाखेरि हामीलाई नेगेटिभ कमेन्ट गर्नेहरूको लागि चाहिँ म यो भन्न चाहन्छु कि यो हामी वर्ल्डकै फर्स्ट कपाल भएको हजुरहरूले यस्तो त्यस्तो भनेर कमेन्ट गर्न मिल्छ।
हजुर
हामीभन्दा अगाडि नै मेबी त्यस्तै 100मा 50% त हामीभन्दा अगाडि नै अरू कपालहरू छन् के।
हजुर, पक्कै पनि। जस्तो तपाईँहरूलाई अरूले जे भने पनि तपाईँहरू सन्तुष्टिको लागि तपाईँहरूले चाहिँ एज अ माया तपाईँहरूको सँगै जिउने सँगै बाँच्ने कसम खाइसक्नु भएको छ, अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ।
हजुर,
र जस्तो अब बेहुलीको चाहिँ के हेरेर तपाईँले माया गर्नुभयो, मन पराउनु भयो, ठ्याक्कै भनिदिनुहोस्।
धन्यवाद।
तपाईँ अब त्यति बेला जनताको अदालतमा हुनुहुन्छ, जनताले हेरिराख्नु भएको छ,
हजुर।
एक्ज्याक्टली मैले अब फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि उसको अलिकति बोल्ने स्टाइल, ड्रेसअप एन्ड हिँड्ने स्टाइल र उसको मन चाहिँ एकदम निट एन्ड क्लिन छ भन्ने मलाई लागिराखेको थियो। जब या म त एकदम सिम्पल मान्छे, मैले हरेक मिडियाको सामु मैले यही भनिरहेको छु कि म त एकदम सिम्पल मान्छे, जस्ट सिम्पल तरिकाले टिकटक बनाउँथेँ, सिम्पल तरिकाले फोटोहरू पोस्ट गर्थेँ।
राम्री पनि हुनुहुन्छ।
मलाई त्यस्तो क्लियर तरिकाले क्याप्सनहरू पनि म त्यस्तो मजाले टाइप गरेर राख्दिनँ थिएँ। तर उसको चाहिँ मलाई हिँड्ने स्टाइल, बोल्ने स्टाइल, उसको एकदम निट एन्ड क्लिन मन अनि उसको ड्रेसअपहरू यो लगायत उसको यो मन पर्यो। अनि मैले चाहिँ अब लाइफ पार्टनर बनाऊँ भनेर मैले फर्स्ट 2 इयर्स अगो मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ।
भनेपछि 2 वर्षदेखि तपाईँहरू चाहिँ नै मायामा हुनुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो।
नै फर्स्टमा
माया भन्दा पनि उहाँले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट गर्नुभएको थियो।
हजुर।
फ्रेन्ड रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले मलाई प्रेमको प्रस्ताव राख्नुभएको थियो। त्यति बेला चाहिँ म विद्यार्थी नै थिएँ। अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ म अहिले विद्यार्थी नै छु, मैले पढ्नुपर्छ, मेरो पढाइलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले उहाँलाई इग्नोर गरिदिएको थिएँ। अनि फेरि आफ्टर 1 इयर्स चाहिँ उहाँले के गर्नु भन्दाखेरि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो क्या। ठ्याक्कै फ्रेन्ड रिक्वेस्ट आएपछि ठ्याक्क पहिलेको पनि मलाई ठ्याक्कै सम्झना आयो क्या, उहाँले मलाई प्रेम प्रस्ताव राख्नुभएको थियो, फेरि पनि मलाई एक्सेप्ट गरिदिन्छु, अब के भन्नुहुँदो रहेछ, किनभने कस्तो खाले प्रवृत्तिको मान्छे हुँदो रहेछ त, कि म जस्तै मान्छे हुनुहुन्छ त, कि म पनि उहाँसँग बिहे गर्न सक्छु त भनेर जुन एउटा सोच थियो नि, अनि ठ्याक्क मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेपछि उहाँले फेरि मलाई प्रेम प्रस्ताव राख्नुभयो कि। अनि कस्तो आफूले आफूलाई कस्तो खुसी लागेर आयो। अनि उहाँको फिलिङ सेयर गर्नुभयो, मैले फेरि फिलिङ सेयर गरेँ। अनि गरेपछि एकअर्काको मन मिल्यो, मन मिलिसकेपछि चाहिँ हामी वैवाहिक जीवनमा बाँध्यौँ। अनि बाँधेपछि
भनेपछि अब एक घन्टा के अरे एक वर्षदेखि तपाईँहरू चाहिँ प्रेममा हुनुहुन्थ्यो गहिरो।
हजुर हजुर
उहाँको बेहुलाजीको चाहिँ तपाईँलाई के कुराले मन छोयो, तान्यो, जस्तो अघि उहाँले भन्नुभयो नि
हजुर। अब यस्तो हो, मेन त
ह्यान्डसम हुनुहुन्छ यति धेरै।
ह्यान्डसम त अब त्यो मान्छेको सुन्दरता भनिन्छ नि, मानिसको सुन्दरता त केवल आँखामा झल्कन्छ तर मानवता उनको कर्ममा झल्कन्छ भन्ने एउटा जुन नारा छ नि, हो। रूप त भनेको त मान्छेको आज भनौँ न अब तन्नेरीमा राम्रो हुन्छ भन्दाखेरि वयस्कमा चाउरी पर्छ भनेपछि बुढेसकालमा झन् चाउरी पर्ला होइन। तर रूपले गर्दाखेरि चाहिँ होइन, मेरो विचारमा चाहिँ उहाँको जुन एउटा हुन्छ नि एउटा एलजिबिटिआइक्यूको लागि केही योगदान दिउँ होइन, एलजिबिटिआइक्यूको लागि केही योगदान दिउँ, मेरो लागि तिम्रो के होस् एउटा उज्यालो बाटोतर्फ तिम्रो भविष्य बनोस् भनेर जुन उहाँको एउटा सकारात्मक सोच थियो नि, हो त्यसले चाहिँ मलाई एट्र्याक्सन बनायो क्या। उहाँले के भन्नु भन्दाखेरि नत्र हतपत कसै पनि मिडियामा खुल्न मान्दैन। उहाँले के भन्नु भन्दाखेरि तिम्रो म मिडियामा खुलौँ, एउटा गे कपाल राम्रो बनौँ, एउटा गे कपाल बनिसकेपछि एलजिबिटिआईको लागि हामीले केही गरौँ, केही योगदान दिउँ भनेर जुन एउटा उहाँको सकारात्मक सोच छ नि, हो त्यो सोचले चाहिँ मलाई एट्र्याक्सन गरेर चाहिँ हामी जस वैवाहिक जीवनमा बाँध्यौँ पनि, हाम्रो वैवाहिक जीवन पनि सम्पन्न भयो।
जस्तो अब भावी योजनाहरू के छ तपाईँहरूको? भर्खरै चाहिँ नि विवाह बन्धनमा बाँधिनु भएको छ, त्यसपछि तपाईँहरूको चाहिँ नि अब हनीमुन होला, हनीमुन कसरी मनाउनु भयो, केही छ त्यस्तो?
हजुर।
अब त्यो त एक्ज्याक्टली अलिकति अहिले त फ्यामिलीले अलिकति एक्सेप्ट पनि गरिरहेको छैन। हामी त्यो प्रब्लममा छौँ कि जस्तो तरिकाले हामीलाई कस्तो तरिकाले चाहिँ हामीलाई फ्यामिलीले एक्सेप्ट गर्छ त। हामी फर्स्टमा फ्यामिलीलाई
तपाईँले तर तपाईँहरूले परिवारको लागि विवाह गरे होइन नि त, होइन र?
हजुर, हामी आफ्नो
नै हामीले
आफ्नै लागि गर्ने हो नि त।
लागि हो।
परिवारले त भोलिको दिनमा आफै चाहिँ नि बिस्तारै एउटा
आफ्नै लागि गरे हो।
हजुर हजुर
सन्तान हो, एउटा चाहिँ रगतको नाता छ, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ।
यस्तो फर्स्टमा त अलिकति नै
हजुर।
तपाईँले किन अब चाहिँ नि फिकर गर्नुपर्ने,
यस्तो फर्स्टमा त अलिकति आफ्नो फ्यामिलीप्रति पनि माया हुन्छ। जस्ट आफ्नो लाइफ पार्टनर भयो भन्दैमा पनि आफ्नो बाबुआमालाई बिर्सिने कुरा त हुँदैन।
गुड।
किनकि जन्म दिने बाबुआमा भनेको जन्म दिने बाबुआमा हो। जन्म दिने बाबुआमा र आफ्नो लाइफ पार्टनरलाई तौल गऱ्यो भने पनि भगवान्को अगाडि प्रार्थना, बरु पैसा छ भने लाइफ पार्टनर किन्न सकिन्छ या बनाउन सकिन्छ। आफूलाई जन्म दिने बाबुआमा किन्न पनि सकिँदैन र अर्को पाउन पनि सकिँदैन।
पाउन पनि सकिँदैन। हजुर,
सही भन्नुभयो।
त्यही भएर फर्स्टमा हामीले चाहिँ अहिले हामीले यो हनीमुनको लागि चाहिँ अहिले यो नेपालमा होइन, अलिकति आउट कन्ट्रीमै गएर अलिकति फ्रेस मुडमा मनाउने भन्ने सोचेका छौँ। किनकि
कुन देशतिर जाँदै हुनुहुन्छ तपाईँहरू हनीमुन मनाउनलाई, ठ्याक्कै भनिदिनुहोस्।
त्यो त एक्ज्याक्टली अब हामीले पनि एक्ज्याक्टली यो कन्ट्रीमा गएर बनाउने भनेर चाहिँ एक्ज्याक्टली प्लान बनाइसकेका छैन।
फिक्स त भएको छैन, तर केही होला नि त, सोच होला नि त, के अरे विचार होला, यो देशमा मनाउन पाए चाहिँ नि अलिकति हुन्थ्यो, जस्तै नेपालमा भन्दै थियो।
अब यस्तो हो, बाहिर त होइन, मेरो विचारमा चाहिँ अब दुईजना र दुई श्रीमान र श्रीमतीको चाहिँ अब सोचले गर्दाखेरि चाहिँ नेपालभित्र नै हो, तर हुन्छ नि अब अलिक नयाँ ठाउँमा गएर चाहिँ जे होस्
तर कुरा बाज्यो नि, उहाँले बाहिर मनाउने भन्नुभयो, तपाईँ नेपालभित्रै भन्नुहुन्छ।
हो। तर अब बाहिर जान नसक्ला त्यो स्टेजमा, हामीसँग पैसा नहोला, फिनान्सियल सपोर्ट नहोला होइन, त्यति बेला चाहिँ अब
नेपालमा भनेपछि कता पोखरातिर जाने त अब?
त्यही सोच्ने, अब पोखरा हुन्छ कि अब मेबी काठमाडौँ पनि हुनसक्छ होइन, त्यो फ्युचर प्लानिङ थाहा छैन।
मेबी अब हामी चाहिँ अब अलिकति बाहिरतिर घुम्न जाऊँ भनेर मनाङ मुस्ताङमै पनि हुनसक्छ।
हो, त्यस पनि हुनसक्छ। अब त्यति बेलाको सिचुएसन कस्तो हुन्छ त हेर्नुपर्छ।
हजुर, जस्तो तपाईँहरूको त्यो भिडियोमा कता कता मैले टिकटकतिर पनि देखाएको थिएँ, उतिर अब बच्चा चाहिँ कसरी जन्माउने होला, केटा केटा बिहा गरे भनिएको छ भन्ने खालको कमेन्टहरू आएको थियो, प्रतिक्रियाहरू आएको थियो, के
हजुर हजुर
हजुर, म चाहिँ यो कमेन्ट गर्ने मान्छेको लागि यो भन्न चाहन्छु कि त्यो त हजुरहरूको केही पनि प्रब्लम होइन, जे हुनुपर्छ हामीभित्र छ।
छ यो बारेमा?
हामीले बच्चा त जसरी पनि हामीले त्यो निकाल्न सक्छौँ जहाँबाट पनि। हामीलाई त्यस्तै हामी अब त्यस्तै अब राम्रो राम्रो बाटोमा हिँडेर अलिकति पैसा कमायौँ भने हामीलाई बच्चाको केही पनि इम्पोर्टेन्ट पर्दैन के।
हजुर।
कसरी बच्चा हामीलाई बच्चा नै जन्माउनुपर्छ भन्ने छैन के।
त्यसो भने छैन।
हामीले अब सपोज फर इक्जाम्पलको लागि आफ्नै भान्जा भान्जी, आफ्नै दाइ भाइको छोराछोरी ल्याएर राख्दा पनि उनीहरूको करियर बनाइदिउँ भने हामी आफूले आफूलाई नै भाग्यमानी ठान्छौँ।
भनेपछि बच्चा एडप्ट गर्नुहुन्छ फ्युचरमा,
हजुर हजुर।
एडप्ट त गर्छौँ, तर या आफ्नै भान्जा भान्जी, दाइ भाइको छोराछोरी या अनाथ आश्रमबाट एउटा बच्चा पिकअप गरेर ल्याएर उसको करियर बनाउँछौँ।
भनेपछि तपाईँहरूबाट चाहिँ बच्चा सम्भव छैन।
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 अनि मेरो सोच चाहिँ के छ भन्दाखेरि कसरी चाहिँ बच्चा, कस्तो बच्चा चाहिँ एडप्ट गर्ने होइन, अनि कस्तोलाई गर्दा चाहिँ उचित हुन्छ भन्दाखेरि जसले गर्दाखेरि चाहिँ उनीहरूको भविष्य बनोस्, एउटा अँध्यारो बाटोदेखि उज्यालो बाटो लगोस् होइन, जसले चाहिँ आज एउटा आफ्नो हातमा एउटा कपी कलम र यो स्कुल पढ्न पाएको छैन होइन, जसले एक जोडी राम्रो लुगा लाउन पाएको छैन हो, त्यसलाई चाहिँ हामी आफ्नो ठाउँमा उभिएर चाहिँ उनीहरूको भविष्य पनि उज्यालो बनाइदिएर उनीहरूको भविष्यको कामना गर्दै हो त्यस्तो बच्चालाई चाहिँ म एडप्ट गर्न चाहन्छु।
हजुर, यो बच्चाको त कुरा भइहाल्यो, त्यसपछि कतिपय त अझै मान्छेहरू भ्रममा पनि छन्, जस्तो शारीरिक सम्बन्ध कसरी होला के होला भनेर पनि अलिकति मान्छेहरूले चाहिँ उत्सुकता जनाइराख्नु भएको छ, कि खुलाउन मिल्छ?
हजुर हजुर। अब त्यो शारीरिक सम्बन्ध चाहिँ भन्न मिल्दैन, किनभने त्यो पर्सनल थिङ हो होइन, पर्सनल कुरा हो। किनभने केटा र केटीले पनि अब भन्दैन नि त त्यो उनीहरूको शारीरिक सम्बन्ध कसरी गर्छन् भनेर राख्छन्, कसरी भन्दैन। त्यसैले चाहिँ अहिलेको जमाना भनेको सोसियल मिडियाको जमाना छ। तपाईँहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन। त्यहाँ तपाईँले कसरी चाहिँ केटा केटा कसरी चाहिँ यौन सम्पर्क राख्छन्, केटा र केटी कसरी यौन सम्पर्क राख्छन् भनेर तपाईँले त्यो जानकारी अवश्य पाउनुहुन्छ हो। तपाईँले त्यहाँ गएर सर्च गर्न सक्नुहुनेछ।
हजुर, जस्तो अब लगभग हामी सबै कुराहरू आइ पनि सकेको छ, जस्तो केटीहरूप्रति चाहिँ तपाईँको फिलिङ्स कस्तो हुन्छ?
हजुर।
जस्तो अहिले त केटा केटामा विवाह गर्नुभएको छ ठ्याक्कै भन्नुपर्दाखेरि,
म फर्स्टमा मेरो जुन टाइममा म यो वर्ल्डमा आएँ, मेरो ममले मलाई जन्म दिनुभयो, त्यो टाइमदेखि मेरो 15 16 एज, 14 या 13 एजसम्म मलाई यो लाग्थ्यो कि म त्यस्तो मलाई बोइजप्रति पनि फिलिङ्स आउँदैन थियो, गर्ल्सप्रति पनि फिलिङ्स आउँदैन थियो। त्यो टाइममा चाहिँ म अलिकति बढी मात्रामा केटा होस् या केटी होस् तर खेल्ने मान्छे पाएँ भने अलिकति म त्यसैमा इम्प्रेस हुन्थेँ। र अलिकति अब 6-7 क्लास पढ्दै गएँ, त्यहाँदेखि चाहिँ अलिकति त्यो टाइममा चाहिँ मेरो 15 या 16 एज हुनसक्छ। अनि त्यो टाइममा चाहिँ मैले यो सोचेको थिएँ कि मेरो दिमागमा पनि आइसकेको थियो कि मलाई गर्ल्सप्रति होइन बोइजप्रति चाहिँ फिलिङ्स छ, लाइफ पार्टनर पनि बोइज बनाउँछु भनेर मैले सोचेको थिएँ। तर एक्ज्याक्टली पाएँ। तर एक्ज्याक्टली मेरो फ्यामिलीले चाहिँ अलिकति यो अहिले चाहिँ यो सोचिरहेको होला, मैले आफ्नो छोराछोरीले पनि यत्रो ठुलो कुरा मेरो अगाडि लुकायो भनेर उहाँहरू चाहिँ एकदम चिन्तित हुनुहुन्छ होला। एन्ड मेरो मम
खास तपाईँले किन लुकाउनु भयो त परिवारबाट यो कुरा, यति ठुलो कुरा होइन?
एक्ज्याक्टली मैले यो गे कपाल सपोज अब यो यस्तै हामी जस्तै केटाहरूको म प्राय भिडियोहरू इन्टरनेटबाट सर्च गर्दै हेरिरहेको हुन्थेँ। उसको फ्यामिलीले उसको त्यो एउटा फर इक्जाम्पलको लागि एउटा केटाले आफ्नो फ्यामिलीलाई म यस्तो टाइपको केटा हो भनेर आफ्नो होल टोटल फिलिङ्सबारे भन्छ। लास्टमा गएर नि आफ्नो फ्यामिलीले चाहिँ एक्सेप्ट गर्दैन, त आफूले आफूलाई यो सब गर्नको लागि केटैसँग बिहे गर्छस् भनेदेखि कि यो घर छोडेर जा कि यो वर्ल्डबाटै डिसएपियर हो। अनि ड्याड ममले त यो पनि भन्छन् प्रायः जस्तो, यस्तो छोरा पाउनुभन्दा त यो जन्मदैखेरि मरेको जन्म्या भएदेखि हुन्थ्यो भन्नुहुन्थ्यो कि। तर उनीहरूको लागि चाहिँ म यो भन्न चाहन्छु कि छोरा होस् या छोरी होस् दुइटैलाई भेदभाव गर्न मिल्दैन। चाहे छोरीले छोरासँग बिहे गरोस् या छोराले छोरासँग बिहे गरे पनि आफ्नो बाबुआमाले चाहिँ त्यसैमा प्राउड फिल गर्नुपर्छ। किनकि छोराले छोरीसँग बिहे गर्यो भने जस्ट बच्चा मात्रै एडप्ट हुने हो। एन्ड केटाले केटासँग बिहे गर्यो भने पनि आफूसँग पैसा छैन भने पनि आफूले जुन मान्छेलाई लाइफ पार्टनर बनाएको छ त्यो मान्छेले जब गरेर मलाई फर इक्जाम्पलको लागि मेरो जब छैन भने उसले जब गरिरहेछ भने उसको जबबाट आएको स्यालेरीले मलाई त पुग्छ नि। मेरो भनाइ चाहिँ यही हो, केटाले केटासँग बिहे गरे पनि, केटीले केटीसँग बिहे गरे पनि, केटाले केटीसँग बिहे किन नगरोस्। यो भनेको 21 सेन्चुरी हो। एन्ड अहिलेको यो 21 सेन्चुरीमा चाहिँ यो वर्ल्ड कुरा लिएर, परम्परागत कुरा लिएर यो 21 सेन्चुरीमा कुद्नु हुँदैन।
डिस्क्रिमिनेसन नहोस्, भेदभाव नहोस् होइन त?
हजुर,
इक्वालिटी होस्, समानता होस्।
हजुर,
जस्तो टाइपले
छोरा र छोरीको हो होइन, मतलब केटा र केटीको हुन्छ, त्यसरी नै केटा केटाको पनि समानता, त्यसरी नै तपाईँलाई पनि अधिकार होइन सबै दियोस् भन्ने चाहिँ तपाईँहरूको माग हो।
एउटा छोराले, हजुर, केटाले केटाले हजुर हजुर हजुर
जस्तो अब उहाँ तपाईँको श्रीमतीको छेउमा त्यस्तो कुनै हट एन्ड सेक्सी गर्ल्स बसिदिएको भए तपाईँलाई त्यस्तो फिलिङ्स आउँथ्यो कि आउँथेन होला?
हजुर।
एकछिन मानिलिउँ, कल्पना गरौँ।
यसको लागि चाहिँ I don't care, because मलाई अलिकति गर्ल्सप्रति फिलिङ्स पनि छैन। तर मेरो म्यासेन्जरमा हेऱ्यो भने रिलेसनमा बसौँ, बिहे गरौँ भन्ने धेरै छ। जस्ट फ्रेन्डको रूपमा
भनेपछि छोरी मान्छेहरूले पनि तपाईँलाई प्रस्ताव गरेका छन् धेरै।
मलाई त मेबी त्यस्तै 100 भन्दा पनि माथि नै होला प्रपोज गर्ने। तर मैले उनीहरूलाई पनि केही पनि भनेको थिएन। ए म I don't, मलाई यो यसमा इन्ट्रेस्ट छैन। मेरो बाबाआमाले जोसँग बिहे गर भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु भन्थेँ। तर एक्ज्याक्टली फ्यामिलीलाई पनि एकदम
भनेपछि तपाईँले उहाँहरूको रिक्वेस्टलाई चाहिँ नै तपाईँले अस्वीकार गर्नुभएको थियो होइन त? म यस्तो खालको मान्छे हजुर
यस्तो उसलाई उनीहरूलाई चित्त दुख्ने तरिकाले हो।
होइन, म बाबुआमाले मलाई जोसँग बिहे गर्छ त्यहीसँग गर्छु भनेर उहाँहरूलाई चाहिँ नै तपाईँले पन्छाउनु भएको थियो होइन?
हजुर हजुर हजुर।
भनेपछि तपाईँ त यति धेरैजनाले प्रस्ताव गर्नुभएको छ, तपाईँको चाहिँ के थियो? तपाईँ प्रेममा पर्नु भएको थियो योभन्दा अगाडि?
म चाहिँ केटीसँग चाहिँ जिन्दगीमा मैले परेको छुइनँ प्रेममा, तर मलाई कति पर्पोज चाहिँ आउँथ्यो, तर मैले भनिरहेको म समलिङ्गी पुरुष है भनेर भनिराख्दा पनि उहाँले चाहिँ केही हुन्न म स्वीकार्छु भनेर भन्नुहुन्थ्यो क्या। अनि म त यसो सोच्थेँ माया भन्ने चिज चाहिँ कस्तो रहेछ त।
ए
अब भनिन्छ नि त अब केटा र केटी मात्रै बिहे गरिन्छ भनिन्छ, अनि केटा केटामा पनि त्यस्तै माया त हुन्छ नि त। हो त्यो चाहिँ समाजले त्यो चाहिँ एउटा परिवारले बुझ्नुपर्ने हो होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि हामी पनि अप्राकृतिक होइनौँ, प्राकृतिक हौँ। हामीलाई पनि केटा र केटी जस्तै समानता चाहिन्छ, असमानता होइन समानता चाहिन्छ, त्यस्तै अधिकार चाहिन्छ भनेर चाहिँ एउटा त्यही भएर चाहिँ हामीले एउटा समलिङ्गी विवाह गरेर चाहिँ एउटा केही उदाहरण बनेको।
समाजलाई एउटा उदाहरण दिनुभएको तपाईँले। जस्तो तपाईँले त त्यस्तै चाहिँ नि नर्मल गर्ल्सहरूसँग बिहा गर्नुभएको भने चाहिँ नि बच्चाहरू सम्भव थियो कि थिएन, के छ त्यस्तोमा चाहिँ कस्तो हुन्छ?
मैले चाहिँ एक्ज्याक्टली अब फ्यामिलीको खुसीको लागि केटीसँग बिहे गरे भए चाहिँ यो बच्चाको लागि चाहिँ असम्भवै थियो, किनकि मलाई अलिकति गर्ल्सप्रति त्यति धेरै फिलिङ्स पनि छैन। एन्ड जस्ट
तपाईँहरूमा चाहिँ शारीरिक सम्पर्क भयो भने बच्चा चाहिँ नि नबस्ने खालको एउटा समस्या थियो होला सायद भनेपछि।
हजुर, जस्ट
यस्तो हो के अरे, मैले कुरा काटेँ। अब शारीरिक हाम्रो हुन्छ नि त्यो यौन सम्पर्क राख्दाखेरि चाहिँ हामीसँग केटीसँग फिलिङ्स नआएपछि हामीले केटीसँग जबरजस्ती गर्नु भएन। किनभने हेर्नु, केटीलाई पनि एउटा सेक्स भनेको चाहिँ कस्तो हुँदाखेरि चाहिँ मायामा sex this is a basic needs है, बेसिक निड्स हो नि त एउटा सेक्स भनेको। अब जब उसले केटीसँग बिहे वा मैले नै केटीसँग बिहे गरेँ भने उसलाई सेक्स चाहिन्छ नि त केटीलाई त होइन हो। अब हामीलाई केटीसँग फिलिङ्सै आउँदैन, अब हामीलाई सेक्स गर्नै मन लाग्दैन भने केटीसँग बिहे गरेको कुनै अर्थ पनि भएन। अब जब मेरो फ्यामिलीले नानी खोज्छ भने, जब मैले नानी जन्माउन सक्दिनँ भने, मैले फ्यामिलीलाई नानी दिन सक्दिनँ भने त्यसको महत्त्व के रह्यो केटा र केटी बिहे गरेको त होइन त। बरु आफ्नो खुसी के छ भन्दाखेरि केटा केटासँग बिहे गरेर आफै खुस, हामी खुसी हुन्छौँ भने, हाम्रो जीवन उज्जवल हुन्छ भने हामी किन why not हामी केटा केटा बिहे गर्छौँ भने किन केटा र केटी बिहे गर्नु होइन त। म त्यही कुरा भन्न चाहन्छु कि।
यो त अनि हजुरहरूलाई पनि यो पुरै यो वर्ल्डकै मान्छेलाई पनि थाहा होला नि, अलिकति यस्तो गे टाइपको केटाले केटीसँग बिहे गर्यो भने लास्टमा 1 इयरसम्म उनीहरू आफ्नो के हो छुपाएर राख्न सक्छन्।
हजुर पक्कै पनि। हजुर,
आफ्टर 2 इयर्स अनि आफ्नो फ्यामिलीले त बच्चा चाहियो बाबु भनेर उनी छोरालाई त भन्छ नि, अनि त्यो टाइममा चाहिँ अनि कुरा सेयर गर्दाखेरि अनि लास्टमा गएर अनि यस्तो गे टाइपको केटा र एउटा नर्मल केटीलाई बिहे गरिदियो भने लास्टमा गएर उनीहरूको जस्तो टाइपले बाचा कसम गरेको थिए सिन्दुर हालेर, त्यो बाचा कसम चाहिँ पुरा गर्न सक्दैनन्। त्यही टाइममा केटीले अर्को केटासँग जानुपर्छ, केटाले अब आफू जुन मान्छेसँग फिलिङ्स आउँछ त्यो मान्छेसँग गएर फेरि बिहे गर्न सक्छ।
भनेपछि तपाईँहरूको अन्तिम विकल्प नै यही हो होइन त,
हजुर
हजुर,
जसले जे भने पनि हुन्छ।
हजुर,
तपाईँहरूलाई एकदमै वैवाहिक जीवनको शुभकामना छ। यो चाहिँ जोडी
धन्यवाद।
धेरै धेरै धन्यवाद।
सधैँ यसरी नै जमिरहोस्, खुसी रहोस्, व्यस्त रहनुहोस् होइन, तपाईँहरूलाई शुभकामना छ। र अन्त्यमा तपाईँलाई जाँदा जाँदै भन्न मन लागेको कुरा अनि पत्रकारहरूले या कोही मान्छे मिडियाहरूले चाहिँ सोध्न छुटाएको कुरा तपाईँलाई त्यस्तो केही छ?
त्यस्तो त केही पनि छैन, तर म लास्टमा चाहिँ अझै पनि यो भन्न चाहन्छु, किनकि केटाले केटासँग बिहे गरोस् या केटीले केटीसँग बिहे गरोस् या केटाले केटीसँग बिहे गरे पनि अलिकति यो 3 स्टेपको, अब केटीले केटीसँग बिहे गर्यो भने त यो वर्ल्डमा खासै त्यति धेरै अब केटीको लागि त्यस्तो सही पनि छैन होइन। केटाले केटासँग बिहे गर्यो भने दुवैजनाले जब गर्छन्, पैसा बढी कमाउँछन्, या केटाले केटासँग फिलिङ्स आइसकेपछि उनीहरूले बिहे गर्ने हुन्। एन्ड यो वर्ल्डका मान्छेलाई म के भन्न चाहन्छु भने, एन्ड हामी जस्तो लुकेर बसेका मान्छेलाई म के भन्न चाहन्छु भने, लुकेर नबस्नुहोस्। हामीहरूले जस्तो स्ट्रङ तरिकाले बोलेर मिडियाको सामु खुलेर आएछौँ नि, हजुरहरू पनि एक फर्स्ट टाइम फ्यामिलीसँग कुरा गर्नुहोस्। मैले चाहिँ भन्नुपर्दाखेरि मैले फ्यामिलीसँग नखुलिकन उनीहरूलाई एकदम नराम्रो तरिकाले सरप्राइज दिएँ, तर म अरूको लागि चाहिँ हामी जस्तो लुकेर बसेका मान्छेको लागि चाहिँ म यो भन्छु कि लुकेर नबस्नुहोस्, फर्स्ट टाइम फ्यामिलीलाई भन्नुहोस्, फ्यामिलीले एक्सेप्ट गरेन भने अब हामीसँग आउनुहोस्, हामीले पनि यति यति राम्रोसँग हेल्प गर्न सकेनौँ भने हामीले हजुरहरूलाई मिडियातर्फ लगेर हेल्प गराउन सक्छौँ भन्ने चाहिँ मेरो भनाइ छ है।
हजुरको केही छ?
मेरो चाहिँ के छ भन्दाखेरि कति मानिसहरूले हामी अप्राकृतिक हौ भन्नुहुन्छ नि है LGBTIQ, तर हामी अप्राकृतिक चाहिँ कदापि पनि होइनौँ, हामी पनि प्राकृतिक हौँ, हामी पनि छोरा र छोरी समान छौँ भन्ने एउटा जुन सोच छ होइन, जुन नकारात्मक सोच छ त्यसलाई चाहिँ हामी परिवर्तन गर्दै सकारात्मकमा चाहिँ बदलौँ भन्न चाहन्छु।
हजुर,
र अन्त्यमा हामी सबै भिन्न, हामी सबै समान। धन्यवाद।
हस्, thank you so much दुवैजना।
Thank you.
Thank you.